फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
यो चाहिँ होल टिम होइन त हाम्रो?
Yeah.
चिनाउनु न को को हुनुहुन्छ टिममा।
Okay. Yeah, so on key हाम्रो सबीर भयो, is also the drummer. Yeah, खीमा चाहिँ सबीर भयो, सबीर मुनि तुलाधर।
ओके।
Then हाम्रो बाँसुरी प्लेयर अमन बज्राचार्य, अनि the newest member of the band हाम्रो बेस प्लेयर सुरज दाई, सुरज कार्की।
कपाल लामो भएको त्यो बाँधेको।
हजुर, सुरज कार्की।
ओके,
अनि यो त मै भइहाल्यो। अनि then हाम्रो
यो पनि मै भइहाल्यो।
मै मात्र देखाउँछ क्या हो ल। जस्ट हाम्रो टा प्लेयर छ नि, त्यसमा त्यो तिसु बजाइरहेको छ नि, ऊ चाहिँ भाइ ता भन्छ, त्यो तिसु हुने चाहिँ ता तिसु पनि भन्छ, तर खास नाम चाहिँ ता हो।
हो, के भन्छ अरे त्यसलाई? के भन्छ? ओके, ता।
अनि त्यो हाम्रो धिमेसँग बजाउँछ नि, त्यो चाहिँ भुस्या भन्छ क्या, भुस्या पनि बजाउँछ उसले, ता पनि बजाउँछ, अनि घुङ्ग्रू पनि बजाएको।
पज, अलिकति पछाडि जाऊ त, यो चाहिँ मलाई त्यो फेरि हेर्नु मलाई।
या सिसिल, या ता भन्छ।
यसलाई चाहिँ के भन्छ अरे? ता भन्छ होइन? यो चाहिँ त्यो टिङ आवाज आउने होइन?
या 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 या
ओके, मेरो फेभरेट त्यो चाहिँ होइन। ओके, अनि
यो चाहिँ खी भयो, अनि सबीरले बजाएर भयो यो चाहिँ। अब अरू त बाँसुरी भयो हाम्रो अमन।
सो एक हिसाबले भन्नुपर्दाखेरि होइन, बाजाहरू सबै मिक्स गरेको छ त्यसमा, वेस्टर्न पनि छ होइन, आफ्नो छँदैछ।
वेस्टर्न पनि हजुर हजुर। म चाहिँ मोर लाइक मेरो चाहिँ दुईवटा फेज हुन्छ क्या गीतहरू लेख्दा, लाइक दुईवटा मुड भइरहन्छ। कुनै कुनै चाहिँ कुमारी जस्तो निस्किन्छ, मोर लाइक एकोस्टिक अलिकति लाइक मेलो खालको अलिकति नो डिप लिरिक्स भएकोहरू निस्किन्छ। कहिलेकाहीँ चाहिँ I love to do play with like जनर्सहरू, जस्तै I frequently do Afro बिट्सहरू, तर एफ्रो बिटमा पनि I like to embed हाम्रो लाइक मिक्स चाहिँ हाम्रो यो नेवा इन्स्ट्रुमेन्ट्सहरूलाई चाहिँ गर्न मन लाग्छ कि मलाई।
जस्तै मैचा भनौँ न, back in the day होइन?
No, Maisa is not Afro. Maisa more like it was like bedroom pop जस्तो खालको, जस्ट पपी भयो, पप मात्र भयो।
सो मैचा चाहिँ पप खाले भयो होइन?
सो राजमती पनि एफ्रो भयो, then baby पनि एफ्रै भयो।
एफ्रोको तिम्रो अर्को आएछ नि, राजामती चाहिँ हो हो, त्यो एउटा त्यो एक किसिमको लय, त्यो अनुसारको लय हुने बित्तिकै होइन?
या the groove of पर्कसन्सको त्यो ग्रुभ हुन्छ नि,
मैचालाई चाहिँ के भन्ने?
पप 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 मात्र भन्दा नि भयो त्यसलाई चाहिँ।
पप हिसाबले भन्ने
अब रेगे पनि भन्नु मिल्छ इन अ सेन्स, किनकि तपाईँको गिटारको जुन रिदम प्याटर्न छ त्यो चाहिँ अलिकति रेगे बिटहरूमा धेरै युज गर्छ होइन, तर मोर इन्क्लाइन टुवर्ड्स पप भनौँ न।
होइन? कुमारीको स्टोरी चाहिँ होइन, आफूले डिस्क्राइब गर्नुपर्दाखेरि यो गीतको
सो किन लेखेको भन्ने खालको हो कि कस्तो? Yeah, so like अब अलरेडी मेन्सन नो त्यो पनि भयो।
Go for it. मल्ल राजाको कुरा भएको थियो हाम्रो।
प्लस इन्द्र जात्रा त लाइक फेभरेट फेभरेट फेस्टिभल भयो मेरो सानोदेखि। अनि I always wanted to like drop song for Indra Jatra क्या, केही न केही उयोमा लाइक कसरी कनेक्ट गर्ने चाहिँ मलाई थाहा भइरहेको थिएन। अनि यसपालि चाहिँ बेबी गरिरहेको थिएँ मैले, अनि बेबी चाहिँ लाइक अब एकछिन अरू अरू प्रोजेक्ट्स पनि भइरहेको थियो, अलिकति होल्डमा भइरहेको थियो। अनि एकजना साथीले चट्ट लाएर भन्यो, म इन्द्र जात्रामा गीत ननिकाल्ने भन्यो कि। अनि मैले अँ है निकाल्न त पर्ने हो भयो क्या होइन। अनि यसो सोच्दाखेरि के गर्ने त, के बारे लेख्नु त इन्द्र जात्रा भन्दाखेरि, अनि मलाई चाहिँ अब जहिले I'm huge believer of Kumari अनि लाखे होइन, अनि लाखेको बारे लेख्न त अब गाह्रो हुन्छ, कुमारीको चाहिँ अब के छ त स्टोरीहरू भनेर सर्च गर्दाखेरि चाहिँ दुई तिनवटा भर्जन्स अफ स्टोरी चाहिँ भेटाएँ क्या मैले। एउटा चाहिँ जयप्रकाश, दुवैमा फेरि जयप्रकाश मल्ल हाम्रो राजासँग चाहिँ तलेजु भवानी चाहिँ रिसाएरै जानुहुन्थ्यो क्या। एउटा चाहिँ कसैलाई नभन भन्ने हुन्छ, हामी चाहिँ यहाँ यसो भेट्छौँ, पासा खेल्छौँ, डिस्कस गर्छौँ लाइक डिप्लोमेसीको बारेमा, यसो चाहिँ कसैलाई नभन भनेर भन्नुभएको हुन्छ भवानीले चाहिँ। अनि तर राजाको कक्ष त्यो रुममा चाहिँ को पाइन्छ, रानी हो कि मिनिस्टरको आइदिन्छ, अनि त्यसपछि रिसाएर जाने एउटा भर्जन भयो। अनि then मेरो भर्जनमा चाहिँ एट्र्याक्सन हुनेवाला स्टोरीमा चाहिँ बेस्ट भयो क्या, त्यो एट्र्याक्सन भयो। त्यसपछि चाहिँ अब त्यो थाहा भएपछि, त्यो कुविचार आएको थाहा भएपछि चाहिँ तलेजु भवानी चाहिँ रिसाएर जानुहुन्छ होइन राजासँग, अनि राजालाई पछुटो लाग्छ, अनि त्यो कुरा भयो। अनि त्यही भएर चाहिँ एउटा पार्ट चाहिँ एकदम फेभरेट छ क्या मलाई कुमारीमा चाहिँ।
लो मन लो मन दुःख सुख दक्को फुक, लो वन लो वन चङ्गु यौवन पापी मन। त्यो भनेको चाहिँ लो मन लो मन दुःख सुख दक्को फुक्क भनेको चाहिँ तपाईँको बिर्सी गयो, लाइक दुःख पनि बिर्स्यो सुख पनि बिर्स्यो भने, किनकि अब हामी like as a human beings त दुःख मात्र बिर्सिनु खोज्छ, लाइक सुख चाहिँ सबै होस् जस्तो लाग्छ नि त हामीलाई, तर यसमा चाहिँ सुख पनि बिर्स्यो दुःख पनि बिर्स्यो आफैलाई बिर्स्यो भन्ने खालको भयो क्या।
सबै बिर्स्यो।
उसको आँखामा, उहाँको आँखामा चाहिँ संसारै देख्यो भन्ने खालको भयो। Then लो वन लो वन छङ्गु यौवन पापी मन भनेको चाहिँ लोभ लागेर आयो तिम्रो यौवन पापी मन भन्यो क्या। त्यो उहाँले चाहिँ आफ्नै मनलाई चाहिँ पापी मन भनिरहेको छ कि बेकार मन लोभ लाग्यो, कस्तो मन रहेछ, लाइक कन्ट्रोल नभइकन यत्तिकै लोभ लागेर आयो, त्यो एट्र्याक्सन भयो भन्ने खालको चाहिँ त्यो भन्न खोजिरहेको छ कि यसमा चाहिँ।
नाइस, वाउ। लेखेको कसरी तिमीले? आफै सोच्यो, मम्मीलाई हेल्प लियो, साथीभाइको हेल्प लियो?
होइन, एक्लै एक्लै लेखे हो दाइ यो चाहिँ। म चाहिँ एकदम लाइक त्यो गीत लेख्ने बेला चाहिँ एकदम आइसोलेसन जस्तो चाहिन्छ कि मलाई स्पेस, अनि स्टुडियोमा प्रड्युस गरेँ अलिअलि पियानोको धुनहरू बजाएपछि then एउटा त्यो स्टोरी मलाई हुक भइसकेको थियो क्या त्यो रिसर्च गर्ने बित्तिकै मलाई, अनि यही स्टोरीमा के गर्नु पर्ला भनेर चाहिँ थियो क्या मलाई। अनि then यही स्टोरी हुक भएपछि अब कसरी यसलाई चाहिँ लाइक सङमा चाहिँ कसरी ढाल्ने यो स्टोरीलाई भनेर सोच्दै सोच्दै बिस्तारै बिस्तारै बन्यो जस्तै।
Nice, bro, man, beautiful songs. Yeah, no, I've been listening to your songs for such a long time.
Thank you.
पहिला पनि हाम्रो कुरा भएको थियो होइन, रिसेन्टली पनि we talked होइन।
हजुर हजुर हजुर, यस,
मैले मेरो टिमलाई रिक्वेस्ट गरेको थिएँ कि होइन, तिमीले बुझिहाल्यौ मेरो टिममा अलमोस्ट 99% सबैजनालाई नेवारी बोल्न आउँछ होइन, तिमीले देखिहाल्यौ होइन, मैले भन्नै परेन होइन।
हजुर हजुर, yeah.
मलाई एकजनाले पठाउनु भएको थियो कि होइन, म तिमीलाई यो चाहिँ म सुनाउँछु है, म कुमारीको चाहिँ सुनाउँछु होइन, उसले पठाएको होइन, सो that यो अनेस्ट रिभ्यू होइन।
Okay.
Kumari is written from the imagined perspective of King Jai Prakash Malla, इङ्ग्लिसमा पठाएको थियो मलाई होइन, who describes the living goddess Kumari with longing होइन, अनि she appears before him in divine beauty. I saw the world and lost myself in your eyes. त्यही भन्न खोजेको छ नि होइन, कतै न कतै होइन, मैले तिमीलाई देखेँ अनि म तिम्रो आँखामा चाहिँ हराएँ।
Yeah, kind of similar. Yeah, आँखामा हराएको मात्र होइन कि तन यस्तो छ नि त, खन तन छङ्गु मिखा भने, खन तन भनेको लाइक दुइटा वर्ड भयो, जस्तै खन भनेको देख्यो, तन भनेको हरायो भन्ने भयो क्या संसारै।
हो,
यो चाहिँ फेरि मैले अब एउटा त्यो कृष्णको हाम्रो स्टोरी छ नि त्यहाँबाट डिराइभ गरेको।
के भगवद् गीताबाट?
एउटा के हुन्छ, उसले चाहिँ माखन चोर्छ अनि त्यसै आ गर भन्दाखेरि उसको मुखमा पुरै संसार देख्छ नि यशोदाले, हो त्यहाँबाट चाहिँ डिराइभ गरे हो क्या यो चाहिँ, जुन आँखामा चाहिँ संसारै देख्यो अनि त्यहीँ हरायो भन्ने खालको चाहिँ मैले त्यो चाहिँ अब त्यहाँबाट लिएको भन्नु पर्ला अनेस्टली।
हो,
त्यो चाहिँ अलिकति
मन पर्यो मलाई।
त्यो चाहिँ त्यहीँ लाइक सबै ब्रह्माण्डै देखाए जस्तो हुन्छ नि आँखामै तलेजु भवानीकै त्यो तरिकाले चाहिँ देखेँ अनि हराएँ त्यहीँ भन्नु खोजेको त्यो चाहिँ खन तन छङ्गो मिखा, मिखा भनेको आँखामा।
हो हो, नाइस। मैले आज धेरै थोक सिक्दैछु है। मैले by the end of this मैले अलिकति मेबी 0.1% सिक्छु होला होइन।
नेवारी, ओके, why not.
मलाई अर्को थोक चाहिँ मलाई सोधिहाल्नु मन थियो कि लेख्दाखेरि होइन तिमीले कसरी लेख्छौ क्या? लिरिक्स लेख्नु त पऱ्यो होइन, सो सानोदेखि नै लेख्दाखेरि चाहिँ नेपाल भाषा कसरी लेख्थ्यौ कि घरमै सिकाएको थियो कि के थियो?
म घरमा नेपाल भाषा नै बोल्छु।
होइन, बोल्न त बोल्यो, लेख्दाखेरि?
बोल्नु लेख्दाखेरि पनि नेवारीमै लेख्छु, किनकि मलाई अब त्यो युज टु नै छ नि त, बोलिराख्ने जहिले बोलिराख्ने बोलिराख्ने त्यो बानी नै।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।